साथीहरु, तपाईहरुको आज यो म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल सिमबाट कुनै पनि साथीको मोबाइल फोनमा पैसा चाहिँ कसरी ट्रान्सफर गर्ने। यदि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल सिमबाट कुनै पनि साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि एनसेल सिमबाट कुनै पनि साथीको मोबाइल फोनमा पैसा कसरी ट्रान्सफर गर्ने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल सिमबाट कुनै पनि साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गर्नको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडलाई ओपन गर्नुहोला। कुनै पनि साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गर्नको लागि डायलर प्याडलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनबाट कुनै पनि साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गर्नको लागि के गर्नुहोला, साथीहरु, म तपाईहरुको आफ्नो मोबाइल फोनबाट एउटा साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गरेर हेराइदिरहेको छु। साथीहरु, तपाईहरुले पैसा ट्रान्सफर गर्नको लागि के गर्नुहोला त म जुन जुन कोड टाइप गरिरहेको छु तपाईहरुले पनि त्यो कोडहरूलाई टाइप गर्नुहोला। साथीहरु, तपाईहरुले पहिला पैसा ट्रान्सफर गर्नको लागि के गर्नुहोला त स्टार थिच्नुहोला, अनि त्यसपछि यता 1 थिच्नुहोला, अनि त्यसपछि यता 7 थिच्नुहोला, अनि त्यसपछि फेरि चाहिँ यता 1 थिच्नुहोला, अनि त्यसपछि तपाईहरुले यता फेरि चाहिँ 2 2 थिच्नुहोला, अनि त्यसपछि तपाईहरुले फेरि चाहिँ यता स्टार थिच्नुहोला, अनि त्यसपछि तपाईहरुले जुन पनि साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ नि त्यो साथीको मोबाइल नम्बर यता दिनुहोला। साथीहरु, म चाहिँ तपाईहरुको एउटा आफ्नो साथीको मोबाइल नम्बर दिएर अनि पैसा ट्रान्सफर गरेर म हेराइदिरहेको छु। साथीहरु, म चाहिँ आफ्नो यता साथीको मोबाइल नम्बर दिइरहेको छु। साथीहरु, तपाईहरुले पनि आफ्नो साथीको मोबाइल नम्बर यता दिनुहोला। जुन पनि साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ त्यो साथीको मोबाइल नम्बर यता दिनुहोला। साथीहरु, म चाहिँ आफ्नो एउटा साथीको मोबाइल नम्बर यता दिइसकेँ। साथीहरु, तपाईहरुले पनि आफ्नो साथीको मोबाइल नम्बर दिइसकेपछि यता फेरि चाहिँ स्टार थिच्नुहोला। स्टार थिचिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, साथीहरु, तपाईहरुले आफ्नो साथीको मोबाइल फोनमा कति रुपियाँ पैसा ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ त्यति पैसा यता तपाईहरुले टाइप गर्नुहोला। साथीहरु, तपाईहरुले 10 रुपियाँ भन्दा माथि चाहिँ पठाउनुहोला, कसैको मोबाइल फोनमा पैसा ट्रान्सफर गर्नुहोला। साथीहरु, म चाहिँ आफ्नो साथीको मोबाइल फोनमा 10 रुपियाँ ट्रान्सफर गर्नको लागि चाहन्छु। तपाईहरुले पनि यता जति पनि पैसा ट्रान्सफर गर्नको लागि चाहनुहुन्छ नि आफ्नो साथीको मोबाइलमा त्यति यता चाहिँ तपाईहरुले टाइप गरिदिनु होला। टाइप गरिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नु होला त ह्याचको अप्सन छ नि, यता ह्याचको अप्सनमा क्लिक गर्नु होला। ह्याचको अप्सनमा क्लिक गरेर अनि साथीहरु, तपाईहरुले के गर्नु होला, साथीहरु, तपाईहरुले यता हेर्नुहोस् कलिङ भन्ने अप्सन छ नि, यता कलिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। कलिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता चाहिँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यता चाहिँ एक थिचेर अनि साथीहरु, तपाईहरुले के गर्नु होला, यता सेन्डको अप्सन छ नि, यता सेन्डको अप्सनमा क्लिक गरिदिनु होला। साथीहरु, तपाईहरुले यता चाहिँ एक थिचेर अनि सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको पनि साथीको मोबाइल फोनमा पैसा चाहिँ ट्रान्सफर भइहाल्छ। साथीहरु, तपाईहरुले चाहिँ यस्तो तरिकाले नै आफ्नो साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गर्नुहोला। साथीहरु, म चाहिँ आफ्नो साथीको मोबाइल फोनमा पैसा ट्रान्सफर गरिँदैन, त्यसैले म चाहिँ यता क्यान्सल गरिदिरहेको छु। साथीहरु, तपाईहरुले चाहिँ एक थिचेर अनि सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको साथीको मोबाइल फोनमा पनि पैसा चाहिँ ट्रान्सफर भइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो साथीको मोबाइल फोनमा यस्तो तरिकाले नै पैसा ट्रान्सफर गर्नुहोला। पैसा ट्रान्सफर गरिसकेपछि अब साथीहरु, तपाईहरुले के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडबाट ब्याक जानुहोला। डायलर प्याडबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले भिडियो हेरेर नि आफ्नो साथीको मोबाइल फोनमा एनसेलको सिमबाट पैसा ट्रान्सफर गर्नको लागि सिकिसकेको होला। तपाईहरुले पनि आफ्नो साथीको मोबाइल फोनमा एनसेल सिमबाट पैसा ट्रान्सफर गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियो कमेन्ट जानु होला नि। तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियो आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।